नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 असार 1 गते बुधबार, इस्वी सम्वत 2022 जुन 15 तारिख, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष प्रतिपदा तिथि, मूल नक्षत्र, शुभ योग, कौलवकरण, आनन्दादि योगमा ध्वज योग रहेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज आषाढ सङ्क्रान्ति, त्यस्तै रुद्राभिषेकको लागि पनि आजको दिनमा शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 59 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक विचारहरू प्रवेश गर्नेछन्। त्यसैगरी आत्मबलमा विश्वास हुनेछ। कसैको उत्साह अथवा हौसलाको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। आफूले इच्छाइएका कामहरू अथवा आँटे ताकेका काम पनि पुरा गर्न सकिने आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ भने नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि त्यो क्षेत्रमा लगानी गर्दा तपाईँले अपेक्षा गरिएअनुसारको उपलब्धि प्रतिफल भविष्यमा प्राप्त गर्न सक्नुहुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको छ। आजको दिनमा बोल्दाखेरि अत्यन्तै संयमता अपनाउनुहोला, बोलीमा नियन्त्रण गर्नुहोला, अन्यथा विभिन्न विवादहरू उत्पन्न हुन सक्छन्। घर आएसी जीवनमा पनि तनावको स्थिति सिर्जना हुन सक्छ। साथीभाइहरूसँग झैझगडाहरू हुन सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि बोलीमा अत्यन्तै अनुशासन कायम गरेर अगाडि बढ्नुहोला। यात्राको क्रममा केही सावधानी अपनाउनुहोला भने जोखिमपूर्ण कार्य गर्दाखेरि पनि अत्यन्तै होसियारी हुनुहोला। त्यसै गरी आजको दिनमा आर्थिक रूपमा लेनदेनको पैसा लेनदेनको कार्यहरूमा पनि अत्यन्तै विश्वासयोग्य पात्रलाई चिनेर मात्र गर्नुहोला, अन्यथा त्यसबाट धोकाधडी हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै रोमाञ्चक बन्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ भने राम रमाइलोमा पनि सहभागी भइने अवसर जुट्नेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी आजको दिनमा अध्ययन अनुसन्धानको क्षेत्र अथवा खोज अनुसन्धानको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने योग रहेको देखिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीलाई पराजित गरेर आफू अगाडि बढ्न सकिने योग रहेको देखिन्छ भने खर्चमा पनि नियन्त्रण हुनेछ र वाद विवादहरू मुद्दा मामिलाहरूबाट पनि छुटकारा पाउने योग रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ अथवा दीर्घकालीन रूपमा महत्त्वपूर्ण कार्यहरूमा जग बसाउन सकिने आजको दिनमा रहेको छ। त्यसै गरी गरेको मेहनतले सार्थकता पाउनेछ, नयाँ कामको अवसर जुट्नेछ, आम्दानीका नयाँ नयाँ मार्गहरू पहिचान हुनेछन्, पत्ता लाग्नेछन्। साथी सहकर्मीको उचित सहयोग मिल्नेछ, अपेक्षित रूपमा सहयोग गर्नेछन्। आफ्ना इष्ट कार्यहरू आँटे तकेका कामहरूमा पनि आजको दिनमा पुरा गर्न सकिनेछ भने पारिवारिक जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ, सम्बन्धहरूमा मिठास थपिनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आय आर्जनको क्षेत्रमा वृद्धि हुनेछ, व्यापार व्यवसायमा सफलता प्राप्त गर्न सकिनेछ भने साथ सहकार्यका कार्यहरूमा, साझेदारीका कार्यहरूमा पनि आफ्नो मनोकाङ्क्षा अनुसार काम अगाडि बढ्नेछन्, गरेका कामहरूले सार्थकता प्राप्त गर्न सक्नेछन् भने नोकरी गर्नेहरूले पदोन्नतिको सम्भावना रहेको देखिन्छ भने वैदेशिक रोजगारीमा जानेहरूले नयाँ जिम्मेवारी प्राप्त गर्ने, नयाँ खालका अवसरहरूले पछ्याउने सम्भावना रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही तनावमा व्यतीत हुनेछ। अशुभ खालका समाचारहरूको कारणले गर्दाखेरि अप्रिय समाचार सुन्नु पर्दाखेरि मन अत्यन्तै उद्विग्न हुनेछ, बेचैन हुनेछ। त्यसै गरी साथी सहकर्मीबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ भने नकारात्मक कार्यहरूतर्फ अथवा कुकर्महरूतर्फ मन आकर्षित हुनेछ, जसको कारणले गर्दाखेरि दण्ड जरिवाना बेहोर्नुपर्ने, विभिन्न झन्झटहरूमा फस्नुपर्ने अवस्था पनि रहेको हुनाले अत्यन्तै होसियारीका साथ अगाडि बढ्नुपर्ने समय देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मानमा वृद्धि हुनेछ, गरेका कामहरूले सार्थकता प्राप्त गर्नेछन्, लामो समयदेखि रोकिएका कामहरू पुरा गर्न सकिनेछ, भविष्यमा महत्त्वपूर्ण कामको जग बसाउन सकिने अवस्था रहेको देखिन्छ भने शत्रुहरूका कार्यहरूबाट पनि आफैलाई नै फाइदा हुने अवस्था रहेको छ। शुभ खालका समाचारहरूबाट मन अत्यन्तै उत्साहित बन्ने योग रहेको छ भने अध्ययन अध्यापनको क्षेत्रमा पनि अपेक्षित रूपमा नतिजा प्राप्त गर्न सकिने योग रहेको छ। त्यसैगरी आजको दिनमा मुद्दा मामिलाहरूबाट पनि छुटकारा पाउन सकिने योग रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ कार्य शुभारम्भ गर्न खोजिरहनु भएको छ भने सकेसम्म त्यसलाई आजको दिनमा नगर्दा तपाईँलाई त्यसबाट अपेक्षित रूपमा उपलब्धिहरू हासिल गर्नको लागि कठिनाइ पर्न सक्छ आजको दिनमा गर्नुभयो भने। त्यसकारणले गर्दाखेरि त्यसलाई रोक्नुहोला। त्यसै गरी विश्वास अत्यन्तै निकट रूपमा विश्वास गरिएका व्यक्तिहरूले पनि धोका दिनेछन् अथवा आफूलाई अब दुःख परेको बेलामा सहयोग नगर्दाखेरि मन अत्यन्तै निराश हुनेछ, बेचैन हुनेछ। त्यसै गरी आजको दिनमा धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको छ भने धन सम्पत्तिमा क्षति हुन सक्ने, सवारी साधनमा पनि क्षति हुन सक्ने अवस्था रहेको हुनाले गर्दाखेरि सावधानीका साथ अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। कार्यक्षेत्रमा पनि विवाद उत्पन्न हुन सक्छन्। कुनै निर्णय गर्दाखेरि आफूले गरेको निर्णय विवादित बन्न सक्छ अथवा कुनै निर्क्योल गरेर अगाडि बढ्दाखेरि त्यसबाट समस्या सिर्जना हुन सक्छन्। त्यसकारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण निर्णय गर्दाखेरि सबै पक्षलाई समन्वय गरेर अथवा कानुनी पाटो पनि अध्ययन गरेर अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा न्यायिक फैसलाहरूबाट आफ्नो पक्षमा फैसला आउने योग रहेको देखिन्छ। त्यसै गरी विवादहरू सुल्झिनेछन्, रोगहरूबाट छुटकारा पाइनेछ, ऋणबाट मुक्ति पाइनेछ। त्यसै गरी आर्थिक रूपमा सबल हुने योग रहेको देखिन्छ, आम्दानीमा वृद्धि हुनेछ। त्यसै गरी दाजुभाइको सहयोग प्राप्त हुनेछ। दाजुभाइको हौसलाको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य शुभारम्भ गर्न सकिने योग पनि रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक प्रभाव पार्नेछ। आफन्तजनहरूबाट अत्यन्तै सहयोग प्राप्त हुने देखिन्छ भने आफूले गरेका कामको उचित मूल्याङ्कन हुनेछ, आम्दानीमा वृद्धि हुनेछ। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जाने योग रहेको छ। धर्मकर्ममा मन जानेछ। त्यसै गरी शत्रुहरू आफूलाई खुट्टा तान्नेहरू आफै तर्किएर पछाडि सर्नेछन्। दाम्पत्य जीवनमा पनि सम्बन्ध थप सुधार हुने योग रहेको देखिन्छ। त्यसकारणले गर्दाखेरि आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आम्दानीमा गिरावट आउनेछ। सानो भुलचुकको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट फुत्किनुपर्ने अवस्था रहेको हुनाले गर्दाखेरि त्यसतर्फ विशेष सजग हुनुहोला। त्यसै गरी परिवारका सदस्यहरूको स्वास्थ्य समस्या बिग्रेको कारणले गर्दाखेरि तनाव उत्पन्न हुनेछ। स्वास्थ्यमा पनि समस्या सिर्जना हुन सक्छन्। बलिको कारणले गर्दाखेरि केही विवाद निम्तिन सक्छ। यात्राको क्रममा होसियारी अपनाउनुहोला। धर्म कर्ममा अथवा सामाजिक कार्यहरूमा कुनै काम गर्नुभयो भने त्यसबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रशासनिक झन्झटबाट मुक्ति पाइनेछ। सरकारी कार्यहरूमा सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ। नोकरी गर्नेहरूका लागि पदोन्नतिको सम्भावना रहेको छ भने आफूले गरेका कामहरूबाट उचित तारिफ प्राप्त गर्न सकिनेछ, प्रशंसा प्राप्त गर्न सकिनेछ, जस प्राप्त गर्न सकिनेछ। त्यसै गरी मान सम्मान, नाम, इज्जत सबै प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ भने बौद्धिक कार्यहरूबाट अर्कालाई प्रभावमा पारेर तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी सकारात्मक सोचमा पनि वृद्धि हुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भनेर संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइए अनुसार यदि तपाईँको आजको दिन नराम्रो रहनेछ भने सकारात्मक कर्मद्वारा त्यसलाई सुधार गरेर नकारात्मक तत्त्वलाई त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न सक्ने हुनाले जहिले पनि कर्मलाई सकारात्मक दिशातर्फ अभिमुख गराउनुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।